नमस्कार यहाँहरू सम्पूर्णलाई मनका कुराहरूको यो स्पेशल एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज भने हामी स्टुडियोमा छैनौँ, बाहिर छौँ। आज अनुष्ठानमा आएका छौँ र आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ सुनको औँठीबाट जीवन गुरुङ अनि निर्देशक मेनका प्रधान। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
कलाकार पनि।
धन्यवाद।
हाम्रो चाहिँ एक्चुअलमा स्टुडियोमा हामीले भर्खरै मनका कुराहरू पडकास्ट सुरु गरेका छौँ, तर आज चाहिँ यहाँहरूलाई हामीले यहीँ भेटेको बेला नै एकैछिन टाइम निकालेर यहाँहरूको महत्त्वपूर्ण टाइम मागेर चाहिँ यसरी बाहिरै गरिरहेका छौँ।
हजुर,
तपाईँहरूले हामीलाई टाइम दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद छ। अहिले
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई है यहाँ निम्ताएर स्टुडियोमै आउनु परेन, हामीलाई पनि तपाईँहरूले यहीँ।
हजुर
हाम्रो मनका कुराहरू साट्ने अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद।
हजुर, अहिले कस्तो हुनुहुन्छ?
एकदमै बढिया।
आजै आउनुभएको हो त कालिम्पोङ?
हजुर,
यसको निम्ति चाहिँ यो स्पेसल एपिसोडको निम्ति चाहिँ सर्वप्रथम हामी हिरा दाजुलाई पनि धन्यवाद दिन चाहन्छौँ, चरित्र प्रडक्सनलाई है। उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ आज हाम्रो प्रत्यक्ष भेट पनि भयो। यहाँहरूलाई चाहिँ सुनको औँठी नाटकमा चाहिँ हामीले धेरै देखेका छौँ, एकदमै मन परेको थियो है। तपाईँ चाहिँ त्यति बेला एउटा नोकरको भूमिका निभाउनु भएको छ होइन?
हजुर हजुर।
हजुर, त्यति बेलाको त्यो मिठो स्मरण गरेर अलिकति सुनाइदिनुहोस् न।
ए होइन, विशेष है
हजुर
त्यति बेला अब चाहिँ म हाफ प्यान्ट लगाएर हो मायालाग्दो थियो हो, अहिले चाहिँ निकै सुटेड बुटेड भएर है गगल सगल्स लगाएर है तपाईँहरूले अगाडि दर्शकको अगाडि आउनु पाउँदा है आफूलाई पनि अलिक मजा लागिरहेको छ क्या।
हजुर हजुर, गगल्स लगाएर। हजुर हजुर
र विशेष है हामी कलाकार त्यस्तै हुन्छौँ,
हजुर
स्टेजमा पुग्दाखेरि है हामी आफ्नो वेशभूषा कतिवटा मेकअपहरूले गर्दाखेरि हामीलाई है हुन्छ र बाहिर हामीलाई त्यस्तो क्या रिकग्नाइज गर्दैन, मान्छेले चिन्दैन।
हजुर हजुर हजुर
अन्त विशेष उनीहरूलाई चाहिँ छट्टै चिन्छ क्या, देवराज शेर्पा र मेनुकाले चाहिँ मलाई चाहिँ चिन्दैन, किनभने म बाहिर चाहिँ हिँड्दा अप टु डेट भएर हिँड्छु नि त हो।
हजुर हजुर, यहाँ चाहिँ तपाईँको गेटअप अर्कै भयो।
हजुर, यहाँ चाहिँ अब है गेटअप गर्दाखेरि र म आफै भन्नुपर्छ, म चाहिँ होइन नोकरको भूमिका भन्छ कि चाहिँ हाम्रो देवराज भाइ यिनीहरूले ऊ चाहिँ नोकर हो भन्छ मलाई क्या।
हजुर हजुर
अन्त ड्रामामा मात्रै हो नि त नोकर त म त होइन, अन्त यिनीहरूको अरू बेला त नोकर होइन त म त भनेर
हजुर हजुर हजुर, त्यति बेला चाहिँ तर तपाईँलाई एकदमै त्यो भूमिकामा एकदमै सुहाएको छ कि?
हजुर हजुर हजुर, त्यो रोलै त्यस्तो थियो।
हजुर
अब त्यो रोल चाहिँ कस्तो थियो भने नि एकदम फिलिङ गरेर गर्नुपर्ने रोल थियो, किनभने हाम्रो जाति है कति इमान्दारी हुन्छ है।
हजुर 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 हजुर
अब हामी गोर्खा जाति है बाहिर जान्छौँ है, मालिकको काम गर्छौँ है, कहिले चोरी यस्तो गर्दैन, इमान्दारी त्यो झल्काउनु पर्ने थियो त्यसमा क्या।
हजुर हजुर हजुर
अन्त हँसाउँदा हँसाउँदै रुवाउने काम पनि थियो क्या है।
हजुर
अब जस्तै जति बेला आमाले मलाई चोर लाउँछ है, अन्त अब आफूले आफ्नो सुरक्षा होइन, एउटा गोर्खा जातिले चाहिँ कसरी सुरक्षा गर्छ, एउटा घरको पनि सुरक्षा गरेको छ, देशको पनि सुरक्षा गर्छ भन्ने एउटा रिप्रेजेन्टेसन पनि त्यो पात्रले दिएको छ क्या त है।
हजुर हजुर हजुर
अब त्यसमा हाम्रो नन्दा हाम्रो लक्ष्मण श्रीमलले लेख्नुभएको नाटक है।
हजुर
अब यो नाटक त अब यति साह्रो क्या मान्छेले हेरिदियो कि अब हेर्नेले त हजारपल्ट पनि हेऱ्यो भन्छ होइन।
हजुर हजुर हजुर, हामीले पनि धेरैचोटि हेऱ्यौँ।
हजुर हजुर। अनि यो खासमा चाहिँ यो नाटकबाट चाहिँ साँच्ची नै हाम्रो गोर्खा जातिको, हाम्रो नेपालीको घरमा हामीले शिलङमा गरेको थियौँ कि, अन्त शिलङको मान्छेले जिन्दगीमा नाटक नहेरेको र नाटक भयो र
हजुर हजुर है
नेपाली नाटक
पछि नेपाली नाटक। अन्त नाटक भइसकेपछि त कतिजनालाई सोध्यौँ नि हामीले कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई यस्तो लाग्यो कि हामी चाहिँ केही हेरिरहेको होइन, पल्लोपट्टि घरको दृश्य क्या
हजुर
घटना
घटना भइरहेको जस्तो लाग्यो क्या, अनि हाम्रै घरमा परिरहेको घटना जस्तो लाग्यो। यही कारण चाहिँ मान्छेले हेऱ्यो कि आफ्नै घरमा परेको घटना जस्तो।
हुन्छ, अब गुरुआमापट्टि पनि जाउँ है। यो सुनको औँठी मात्रै हो तपाईँहरूले प्ले गर्नुभएको नाटक चाहिँ कि अरू पनि खेल्नु भएको छ?
धेरै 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 गरेँ। अनि देउरा लुन्छ 72देखि गरेर अहिलेसम्म पनि गरिरहेको छु।
ए हजुर।
अब यो सेप्टेम्बर 28मा पनि एउटा नाटक छ, त्यसमा देउरा शेर्पा पनि छु, म पनि छु।
ए भनेपछि मैले चाहिँ यो सुनको औँठी मात्रै हेर्ने सौभाग्य पाएछु भनौँ न
मैले ए हजुर
थुप्रै भयो नि हाम्रो झन्डै झन्डै अब अहिलेसम्म है हामीले 40-50 वटा नाटक खेलिसक्यौँ,
है। हजुर।
बेसी त्योभन्दा
है, सुनको औँठी चाहिँ कसरी सोच्नुभयो, कसरी यो सुनको औँठी चाहिँ कसरी जन्मियो भनौँ न?
त्योभन्दा पनि बेसी खेलिसक्यौँ।
ए सुनको औँठी चाहिँ यस्तो थियो, हामी चाहिँ लोक मनोरञ्जन शाखा सङ्घ ड्रामा युनिटमा काम गर्छौँ, दुवैजना गर्थ्यौँ।
ए
अब अहिले त रिटायर भयो है।
हजुर।
अनि त्यहाँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको हो।
गभर्मेन्ट अफ वेस्ट बेङ्गलको
अनि त्यति बेला चाहिँ अफिसबाट गर्ने कुरा चलेको थियो। त्यो चाहिँ हाम्रो बित्नुभयो लक्ष्मण श्रीमल, उहाँ चाहिँ एकदम ठुलो नाटककार, अकादमी पुरस्कार पनि पाउनु भएको नाटकमै है।
हजुर।
उहाँले अफिसमा गर्नु भनेर दिनुभएको थियो। अनि हामीले अफिसमा रिहर्सल पनि गऱ्यौँ, तर के कारणले हो अफिसबाट हुन सकेन।
ए हजुर।
अनि पछि के भयो भने शहीद दुर्गा मल्लको जुन शालिग बनाउने कुरा भयो उसमा संसद भवन परिसरमा
हजुर।
दिल्लीमा
दिल्लीमा। अनि मैले सोचेँ, त्यो स्क्रिप्ट त मेरोमा छँदै थियो है।
ए हजुर।
मैले सोचेँ सबै कसैले क्यालेन्डर बेचेर, कसैले के गरेर, स्कुलबाट चन्दाहरू उठाएर के के गरेर पनि अब आफ्नो जातिको एउटा शालिग, अब जातिको शहीदको के अरे शालिग बनाउँदैछ भने सबैले ज्यान प्राणले लाग्यो।
हजुर हजुर।
हाम्रो जति पनि गोर्खाहरू छन् है, अब दार्जिलिङको नेपालीहरू छ, त्यसो मैले यसो सोचेँ, अब हामीले कहाँ कलाकारहरूबाट उठाइरहनु, एउटा स्क्रिप्ट छ, हामीले जानेको त फेरि अभिनय मात्रै हो, अनि अभिनयबाट यो चाहिँ गर्नु पर्यो भनेर सोचेँ मैले।
हजुर। हजुर। हजुर हजुर।
पहिला मेरो आफू सोच आयो है।
ए
त्यसपछि हाम्रो गणेश रिजाल अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ घरवालाको रोल गर्नुभएको छ नि।
ए हजुर हजुर हजुर।
उहाँ घरवाला बडाको घरमा गयो हामी।
ए
उहाँ चाहिँ हाम्रो अभिभावक नै हो नाटकमा है।
हजुर।
उहाँलाई त भीष्म पितामह भनेर कालेबुङबाट नै उस पनि उपाधि पनि दिनुभएको थियो।
ए हजुर।
अहिले बित्नुभयो है, आज उहाँलाई पनि सम्झिरहेको छु। उहाँको घरमा गएँ म एक्लै, अन्त गएर अङ्कल यसो यसो यो नाटक गरौँ भनेको, यो कारणले चाहिँ अब संसद भवनमा चाहिँ शहीद दुर्गा मल्लको शालिग बनाउने चाहिँ छ र सबैले गर्दैछ, के के गर्दैछ, उहाँ त उतुल पुतुल भयो।
हजुर। हजुर।
र मेरोमा स्क्रिप्ट छ, नाटक गरौँ भनेको, गर न अन्त म पनि सघाउँछु भनेर। अब नाटक गर्नु त भयो हो, अब एउटा ब्यानर त चाहियो नि त।
हजुर। हजुर हजुर।
अनि ब्यानर चाहिँ यहाँ जीवन गुरुङको हिमालयन थिएटर वर्कसप थियो त्यति बेला, त्यति अहिले पनि छ, आज पनि त्यसैको उसमा चरित्र प्रोडक्सनले गरिरहेको छ यो वर्कसप होइन।
ए हजुर।
अनि गएर म त तँ तँ भन्छु है, जस्तै भने नाटकमा मात्रै होइन, अहिले पनि अब साथी साथी हामी तँ भन्छौँ, मामा ससुरा हो खासमा यो मेरो साइडमा त कि।
हजुर। ए हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ जीवन यस्तो यस्तो सोचेको हामी गरौँ ल गरौँ, ब्यानर चाहिँ तेरो चलाउँ भनेको त ए गरौँ न, झन् खुसी हुन्छ, हाम्रो पनि एउटा योगदान हुन्छ त्यसमा भने।
हजुर
अन्त त्यसरी नै अब गऱ्यो। फर्स्टमा मुहुर्त गऱ्यो, मुहुर्तमा सानो सानो टुक्रा गऱ्यो, जति पनि आउनु भएको थियो पुरा मन पराउनु भयो, हाँस्नुभयो, मन पराउनु भयो है।
हजुर।
अनि पछि हामीले यो नाटक मञ्चन गऱ्यौँ दार्जिलिङमा र यहाँबाट हामीले उठाएर 40,000 रुपियाँ दियौँ।
हजुर।
नाटक जस्तो विधाले 40,000 रुपियाँ दिनु भनेको सानो कुरा होइन नि।
त्यति
त्यो पनि त्यति बेलाको टाइममा है।
सबै त्यति बेला सबै कलाकारहरूको चाहिँ योगदान छ त्यसमा चाहिँ क्या।
ए हजुर।
मैले मात्रै गरेँ, मैले गराएँ नाटक र दिएँ भन्ने होइन, प्रत्येक सानो अब पर्दा अघि पर्दा पछिको कलाकारहरूको पुरा योगदान छ त्यसमा है।
हजुर। हजुर।
अनि त्यसरी नै नाटक अहिले त यो सिडी भएर, त्यो सिडी पनि कालिम्पोङबाटै भएको, केटिभीले खिचेको।
हजुर। ए हजुर।
अनि अब यो त्यो खिचेको पछिको अर्को कुरा चाहिँ उहाँको लागि राखेको थियो, तर अफिसको लागि राख्छु भनेर पछि भाइरल भयो। अनि त्यो हामीले कास्टिङहरू हालेर, जीवनले कास्टिङहरू हालेर त्यो गर्यो। त्यहाँदेखि त त्यति साह्रो सुनको औँठी त भाइरल भयो, भाइरल भएर सबैले मन पराइदियो।
हजुर हजुर। एकदम मन पऱ्यो।
यसमा हँसाउनु मात्रै होइन, तर मेसेज एकदम ठुलो छ।
हजुर।
एउटा मेसेज अघि जीवन गुरुङले भनिहाल्नुभयो, के अरे यसमा इमान्दारिता, हाम्रो नेपालीहरू गोर्खाहरू सानै भए पनि, सानै अब जस्तै गरिबै भए पनि इमान्दारी चाहिँ हुन्छ भन्ने देखाएको चाहिँ एउटा त्यो भयो।
हजुर।
अर्को चाहिँ भयो, हामी सबैजना खुर्मासे पनि छैनौँ।
हजुर।
अब त्यसमा देखाएको छ नि त, अब ल्यायो, हुनु त कतिजना छ त्यस्तो, पैसा ल्यायो, खुर्मास गर्यो, घुम्नु गयो, यस्तो दुनियाँभर थियो।
हजुर।
अब पढ्दा चाहिँ लास्टमा साह्रो परेको त्यो छ। त्यो मात्रै नभएर जस अर्को एउटा क्यारेक्टर छ नि हाम्रो उसको
डम्बरे।
डम्बरेको, अन्त उनीहरू अब ऊ चाहिँ पहिला काम गर्नु बस्थ्यो, घरमा काम गर्थ्यो, तर पछि गएर कस्तो ठुलो भयो, कन्ट्र्याक्टर भएर गरेर ब्याङ्कक घुम्नु जानेसम्म पनि भयो होइन।
हजुर। हजुर
त्यस्तो अब त्यो एउटा उदाहरण पनि छ। सबैजना चाहिँ नेगेटिभ हुँदैन, सबैजना त्यस्तो फुलमासी हुँदैन, सञ्चय गर्ने बचत गर्नेहरू पनि छ र यसरी ठुलो मान्छे पनि बन्नु सक्छ भन्ने पनि एउटा उदाहरण छ यो नाटकमा। अन्त हँसाउनु मात्रै होइन, यसमा ठुलो सन्देश चाहिँ नाटकले दिएको छ क्या।
हजुर
अनि त्यसलाई मैले निर्देशन गर्ने भार पनि लिएँ, अनि सबैले मन पराइदियो। अन्त संसारभरि नै अहिले त फैलियो, जहाँ हामी जान्छौँ, म त बेङ्गलोर प्रायः जाइबस्छु है।
हजुर
बेङ्गलोरमा हाम्रो यहाँ केटाकेटीहरू कतिजना काम गर्छन् कि उनीहरू खुसी भएर फोटो खिचेर कसैले म्यामको नक्सा खिच्छु नि भन्छ, अर्कोले भन्छ होइन। केटाकेटीहरू त्यतिकै कति त हाम्रो आमा बाबा कस्तो हेर्नुहुन्छ कि कस्तो तपाईँको फ्यान छ भनेर नि यो नक्सा पठाइदिनुपर्छ, आमा बाबा खुसी हुनुहुन्छ भन्ने त्यस्तोहरू पनि छ क्या।
हजुर
एकदमै साह्रो यो नाटकले चाहिँ नाटकको यो उसमा चाहिँ ठुलो हलचल ल्यायो, एन्टरटेनमेन्ट सँगसँगै शिक्षा पनि दिएको छ ठुलो।
हजुर
अब विशेष एउटा है हाम्रो नरेन तामाङ केटिभीले होइन, उहाँले त त्यति बेला त अब यो के गर्नु कसो गर्ने म्यानेजमेन्ट चाहिँ मेरो हातमा थियो र जीवन दाजु हामी अलिकति अफिसियल खिच्छौँ भन्यो है, अफिसियल खिच्नु भएको उहाँले है।
केटिभीले नरेन तामाङले
हामीले अब खिच अफिसियल हो भने चाहिँ उयो चाहिँ नगरोस् भन्यो कि, तर अब त्यो पछिबाट कसरी कसरी लिकेज भएको है, तर लिकेज भएर पनि अरूले फाइदा उठायो क्या यसको। अहिले अब कति लाख उठिसक्यो माने हेरिसक्यो भ्युवर्स, तर हिमालयन थिएटरले यहाँ हाम्रो कलाकारहरूले पाउनुपर्ने केही पनि पाएन क्या है।
के यसको मात्रै
अर्को कुरो चाहिँ के छ भने तर कतिजना मान्छे यति सिन्सियर कि दार्जिलिङबाट क्यासेट किनेर लगेर इङ्ल्यान्डमा लगेर क्यासेट तपाईँको है क्यासेट बेचेर झन्डै झन्डै कति 45-50 हजार 50,000 जस्तो दार्जिलिङमा खोजेर अनि सुभाष देवान भन्ने हाम्रो सेन्ट्रसको सर हुनुहुन्थ्यो, उहाँको सम रिलेटिभ रहेछ, उहाँलाई बोलाएर उहाँहरूलाई चिन्नुहुन्छ कि हुँदैन भनेर चिनाएर हाम्रो हातमा हिमालयन थिएटरलाई 50,000 रुपिस दियो क्या है।
हजुर हजुर।
त्यो त्यस्तो पनि छ। अब त्यसले गर्दाखेरि अब सुनको औँठी त अब यो त्यहाँदेखि हामीलाई सबभन्दा ज्यादा इन्करेज पनि गर्नुभयो यहाँले सिएम अहिले
अहिलेको उस हुनुहुन्छ नि प्रेमसिंह गोले
गोले साहब, प्रेमसिंह गोले है,
ए हजुर हजुर।
सिक्किमको अहिले चिफ मिनिस्टर, उहाँ चाहिँ
उहाँले पनि
हजुर।
मिनिस्टर हुनुहुन्थ्यो,
उहाँले त्यति साह्रो के म होल सिक्किम
ए
सिक्किम घुमाउँछु भनेर उहाँ।
घुमाउँछु, तपाईँहरू जति घुम्नुहोस् है घुमाउँछु, एकदम पैसा रुपियाँ खर्च सुर्ताउनु पर्दैन भन्नुहुन्थ्यो है।
हजुर
यति साह्रो कि अब हाम्रो सिक्किमको मान्छे प्रत्येकले हेर्नुपर्छ, किनभने हाम्रो यहाँ ज्यादा कन्ट्र्याक्टरहरू त्यस्तो क्या अब है काम नगरेर यो
हजुर
है
गर्ने हो यस्तो खालको छ, यिनीहरूलाई चाहिँ शिक्षा चाहिँ यो नाटकले दिन्छ र जे पर्छ जे दाजु म्यानेजरले तपाईँहरू भन्नुहोस् हो, म हामी कमान बस्ती ए के भन्छ बस्ती बस्ती लगेर देखाउँछु भन्ने गोले साहबले भन्नुहुन्थ्यो है।
हजुर।
त्यस्तो क्या अब
त्यसमा चाहिँ कन्ट्र्याक्टरहरूको हुनु पनि त्यो रियालिटी, अब पैसा नहुँदा र हुँदाको त्यो डिफ्रेन्स
हजुर, हुँदा त्यही त ठुलो
त्यो हाम्रो फेरि
देखाउनु भएको छ, जुन चाहिँले गर्दाखेरि चाहिँ एउटा सकारात्मक पनि आउँछ नि त उनीहरूलाई, ए यस्तो हुँदो रहेछ।
शिक्षा
त्यो कन्ट्र्याक्टर भनेको चाहिँ पार्टिकुलर कन्ट्र्याक्टर मात्रै रिप्रेजेन्ट गरेको होइन नि,
होइन
हजुर।
हाम्रो जातिलाई एउटा क्या हाम्रोमा त्यस्तो हुन्छ नि त, उधारो पायो भने हात पनि खाइदिने किनिदिन्छु यो गर्ने है त्यो, तर कन्ट्र्याक्टर चाहिँ एउटा उयो मात्रै हो नि, हाम्रो के हुने
हजुर हजुर
माध्यम त्यो नाटकबाट
माध्यम मात्रै हो नि त है। कसै कन्ट्र्याक्टरलाई त त्यो इन्सल्ट गरेको होइन, तर हामी रिप्रेजेन्ट अनि म नकुर है त्यसले हाम्रो सिन्सियरिटी हो यस्तो।
हजुर
अन्त यहाँ अब म्याडम है कस्तो छुच्ची देखाएको छ होइन, अब घरको त्यो क्या है आफ्नो बुढालाई कस्तो प्रकारले घर चलाउनु भन्ने कुरो थुप्रै प्रकारले शिक्षा प्रकारले नेगेटिभ पनि हेर्छ मान्छेले, पोजिटिभमा धेरै कुरो पाइन्छ।
हजुर हजुर एकदमै। हजुर हजुर
रिम्बी सिक्किमको रिम्बीमा त झन् हामीले कलावती सुब्बा उहाँको त्यति बेला स्पिकर हुनुहुन्थ्यो है। अन्त उहाँले त नि नाटक हेरिसकेर मैले एक दुई शब्द बोलिदिनुहोस् न भनेको त एकजना हो यहाँबाट सिक्नुपर्छ तिमीहरूले, हाम्रो त कन्ट्र्याक्ट पाए पनि बेचिहाल्छ भनेर एउटा कन्ट्र्याक्टरलाई त नामै लिएर भन्नुभयो कि हामी पो कस्तो भएको, उहाँ त कस्तो कन्ट्र्याक्टर त्यो हुन त उहाँ भनेर देखाएर त्यस्तो भयो।
हजुर हजुर
अन्त यो नाटकको अब धेरै नाटकहरूको कुरा गर्दा लामो हुन्छ, अब दिनभरि लाग्छ है।
हजुर।
यो नाटकको पपुलारिटी चाहिँ कस्तो भनेदेखिलाई त्यो म सिलगढीमा गएको थिएँ हङकङ मार्केटमा, त्यहाँ जाँदाखेरि त यसो हेरेँ कि सुनको औँठी रहेछ त, औँठी पनि छैन, औँ पनि छैन, एउटा त छैन औँठी रहेछ।
हजुर। ए हजुर।
किन यसो त नेपालको कलाकारहरूको टाउको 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 भएको नक्सा छ।
हजुर।
कस्तो रिस उठ्यो म त नि त्यहाँनिर त्यो दोकानमा, यो तिमीहरूले कहाँबाट पाएको भनेर त्यहाँदेखि यो ए त्यहाँदेखि मेरोमा त्यो सिडी बोकिरहेको सिडी नै थियो क्या, कभरमा हाम्रो नक्सा भएको। यसो देख्यो, यो चिन्छौ भनेको यसो तपाईँ रहेछ। अन्तखेरि मैले तिमीहरूले चाहिँ किन यसरी पाइरेसी गरेर बेचेको, त्यो पनि नेपालको कलाकारहरूको गरेर भनेर भने के गर्नु तपाईँहरूको उयो तपाईँहरूको डिमान्डै त्यस्तो छ। भुटानमा 300 कपी मागेको रहेछ, तिनीहरू चाहिँ नपाएको जम्मै नेपालको कलाकार टाउको हालेर भनेपछि कति चाहिँ चल्यो होला संसारभरिको उसहरूले क्या गर्छ।
ए हजुर। अँ। हजुर।
त्यो खुसी लाग्छ, गर्व पनि लाग्छ। हामीले दार्जिलिङबाट, हामीले दार्जिलिङको भन्दामा हामी कलाकारहरूले यति खेल्ने कलाकारहरूले त्यति राम्रो नाटक दिनु सक्यौँ भनेर गर्व पनि लाग्छ क्या।
यहाँहरूले चाहिँ नाटक बाहेक फिल्महरू पनि खेल्नु भएको छ है?
धेरै
तपाईँहरूलाई कतिको डिफ्रेन्स चाहिँ लाग्छ नाटक गर्नु र फिल्ममा अभिनय गर्नु?
अब नाटक चाहिँ प्रायः है एकदम अभिनय नै गर्नुपर्छ, एक्टिङै गर्नुपर्छ है।
हजुर।
अब स्टेजमा पर परको मान्छेले पनि देख्नु पऱ्यो नि त।
हजुर।
अन्त फिल्ममा चाहिँ एक्टिङ पर्दैन है, एक्टिङ पर्दैन। त्यसमा चाहिँ जति सक्दो नेचुरल आफ्नो एक्सप्रेसनले द्वाराहरू गर्नुपर्छ। खासमा चाहिँ त्यो रहेछ क्या त। अब एक्टिङ चाहिँ तपाईँको गर्नु चाहिँ सबभन्दा साह्रो नाटक हो।
नाटकमा
किनभने है हामीले त्यति बेला अब मेमोरी पनि हुनु पर्यो है, सेन्स अफ उयो कहाँ उयो पनि हुनु पर्यो, कति बेला बोल्नुपर्छ,
हजुर।
को आर्टिस्ट छ, को आर्टिस्टसित
के बोल्नुपर्छ, कति अब जस्तो हामीलाई फिल्म खेल्नु एकदम इजी नै क्या
हो नि,
हजुर।
हो, कट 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 गरेर गर्छ, तर नाटकमा हुँदैन।
फिल्ममा त कट गर्दा भयो नि त। हजुर।
र नाटक खेल्ने जो कलाकार निक्लिन्छ उहाँ चाहिँ एकदमै यस्तो चाहिँ हुनु पर्यो है, उहाँको सब कुरो हुनु पर्यो, पक्का कलाकार हुन्छ। र फिल्ममा चाहिँ कस्तो हुन्छ भने
नाटक खेलेर पोख्ता भइसकेपछि त फिल्म खेल्नु त सजिलै होला भनेपछि।
होइन, त्यो त भुल धारणा हो, भुल धारणा हो।
आफ्नो आफ्नो हो क्या।
किनभने नि नाटक
तर मलाई चाहिँ नाटकै मनपर्छ। प्रेजेन्स अफ माइन्ड हुनु पर्यो, डाइलग भुल्यो भनेदेखिलाई फेरि त्यसलाई फेरि घुमाएर लानु पर्यो, त्यो ठाउँमा ठिक्कै ल्याउनु पर्यो।
हजुर।
को आर्टिस्टले के भन्दैछ उसले बिर्स्यो भनेदेखि हामीले फेरि त्यसलाई सच्याउने एकदमै एकदमै।
क्रिएटिभिटी पनि त्यत्तिकै हुनु पऱ्यो नि मान्छेको।
अब आफ्नो थेम छोड्नु भएन, जुन टपिक छ त्यो छोड्नु भएन।
हजुर।
नाटकमा चाहिँ त्यो, फिल्ममा त जसो गरे पनि हुन्छ क्या।
अनि यहाँले त नाटक सम्बन्धी किताब पनि लेख्नु भएको छ भन्ने सुनेको थिएँ मैले।
नाटकसम्म सम्बन्धी त होइन कि मैले नाटक सम्बन्धी नभएर मेरो त्यो नाटक फिल्म खेलेको अनुभवहरू भनेर
अनुभव।
संस्मरण।
संस्मरणीय किताब निफल्न नसकेका सम्झनाहरू।
ए, किताबको नाम चाहिँ के हो?
त्यसमा चाहिँ यो जीवन काँडाकी फुल जो झमक घिमिरेको छ उहाँको विषयमा, मतलब त्यो चाहिँ पुस्तकदेखि चलचित्रसम्म कसरी आयो त्यो हो है।
हजुर हजुर हजुर। ए
लेखेको छु है मैले, कहाँ कहाँ गएर प्रोग्रामहरू गरेँ, त्यहाँको मान्छेहरू अब नेपालीहरूको जग्गामा गएर उनीहरूको मनमा के भित्र छ, भित्र मनभित्र के छ है।
हजुर
अन्त उनीहरूले आफ्नो ल्यान्ड होस्, अब अहिले हामी गोर्खाल्यान्ड भन्छौँ होइन, वासभूमि भन्छौँ, जे नै होस् न, अनि त्यो उनीहरूभित्र पनि छ क्या, भारतको जुनै ठाउँमा भए पनि हाम्रो आफ्नो के पर्छ होस् भन्ने त्योहरू के त्यो कुराहरू लेखेको छु मैले।
हजुर हजुर।
अनि हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ जो चाहिँ अलिक अननोटिस्ड क्या, उहाँहरूलाई चाहिँ कसरी याद गर्छ, उहाँहरूको विषयमा 5वटा लेखेको छु।
ए हजुर हजुर। यति व्यस्तता बिच पनि तपाईँहरूले हामीलाई टाइम दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। कुरा त अझै पनि गर्नु इच्छा थियो है, अब तल पनि कार्यक्रम सुरु भइसक्यो भनेको सुन्दाखेरि चाहिँ हस् त आजको लागि अब हामी
हजुर,
ल, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद है।
हजुरबाट चाहिँ
मनका कुराहरूको सबै तपाईँ कार्यकर्ता, तपाईँ एनाउन्सर, तपाईँ क्यामेराम्यान, तपाईँ सबैलाई धन्यवाद है।
हजुर हजुर
यसरी हामीलाई मौका दिनुभएकोमा र फेरि फेरि पनि गर्नु पाऊँ है।
हजुर, फेरि फेरि भेटेर यसलाई फेरि हामीले विस्तारसँगले बातचित गर्न पाऊँ है।
हजुर हजुर,
हजुर, आज एकदमै हतार भयो, भन्नुपर्ने धेरै कुरा चाहिँ अहिले सुनको औँठीको मात्रै कुरा भयो है।
हजुर हजुर हजुर।
अन्त त्यो बाहेक पनि हामीले धेरै गरेका छौँ फिल्महरू, नाटकहरू। पछि कुनै समय भेटेर कुरा गरौँ ल।
हस्
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है,
हस् हस्।
मनका कुरा।
तपाईँहरूलाई पनि सबै।